हयबाट नमस्ते गर।
ल्याउन बाबा, मम्मी ल्याउन घुम्टीतिर, बाबा ल्याउन पल्लातिर, फेरि बाबा हाम्रो भरिया दाईहरू।
चुरोट। ल हिँड।
ल है गाइजहरू, अब चाहिँ हामी मामाको घरबाट बिदा भएर जाँदैछौँ। हामीलाई रिसिभ गर्नको लागि टु ब्रदर्स कमिङ। या हजुरआमा, ल हुन्छ हजुरआमा, हामी गयौँ। ल ल ल, बस्नु है ठुलो मम्मी। ल हस्, ल let's go. ल मानस, सी you. यो छिटो जाने अरे। यहाँ मेरो छोरा बाई गरेछ, तँलाई बाई गरेछ क्या। ल बस्नु है हजुर।
हिन्दू।
मेरो सुजु दाई, मेरो दाउरू दाई, हगिदिउँ न।
तिम्रो भ्लग के छ सन्चै? हेलो, नमस्ते।
नमस्ते गरिदिउ।
ओइ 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 ओइ।
मेरो दाई, मेरो दाई।
यस्तो नाटक गर्छ।
भ्लग चढेर पैसा आउनुपर्छ भन्ने छ र छैन नि, होइन? हामी जाँदै हो। ल दाइ जाउँ।
हजुर हजुर।
चुक्ती खोलाको पुल, चुक्ती खोला।
यहाँ चाहिँ बहिनीले खिचिरहेको रहेछ। हामी चाहिँ अब गाउँतिर जाँदैछौँ। हामी मामाको घरबाट सबै, खासमा भन्नुपर्दा बहिनी आफ्नो घरबाट र म मेरो घरबाट चाहिँ माइती घर जाँदैछौँ। अनि त्यति बेला मामाको घरमा आएर बसेको थियो।
आज सासै हान्नु सन्चै भएन।
ल त नि दे त नि पूजा, त्यहाँ झोला बाहिर नि छ।
के खोजिस्यौ?
धन्यवाद ल्याइदिनु भयो।
तेरो लोतारी हो क्या तेरो यो? हेर त।
यो हाम्रो कुल मन्दिर।
ल त्यो हेलमेट लिएर राख जा। ल thank you है।
मामा गोइङ टु गरे।
जाउँ।
त्यो टमाटर पनि दिनु न त्यहाँ। एउटा सानो ल्याउँछ क्या यो। यसलाई बोक्छु त। हुन्न क्या सर, के हुन्न होइन, खानु
ऊ त्यो झोला बोक तैँले।
उ त्यो झोला बोक्का।
सरप्राइज के देख्यौ? हाम्रो भरिया दाईहरू।
ल हिँड।
जिनाका।
तोरी खोला। या यो चाहिँ हाम्रो बाटो हो गाउँघरको। यता छोरो बोकेर घर नेट त छैन होला, तर यस्तो गरेर हिँडिरहेको छौँ। दाइको यहाँ छ फेरि के
किन?
ल छैन भने रमाइलो चाहिँ भयो। ट्याक्सीले गुटेर गुटेर लान्छ भन्ने सोचियो नि त।
ट्याक्सीले घरै ल्याउँछ र।
आमाहरू आन्टीहरूसँग भेट भयो यहाँ।
जेबिन चप्पल उल्टो गयो भने सुन्टो लाउ।
हाम्रोमा त यस्तो
ल।
लगेज गुल्ट्यो, लगेज गुल्ट्यो, लगेज गुल्ट्यो।
हजुरआमालाई पनि भेट।
मेरो भ्लग हेर्नुहुन्छ अरे अङ्कलले कहिले काहीँ। यसो घर देखाइदिउँ न अङ्कलको।
ल
यो सुजन दाईको घर।
कुनारै न क्या
ल
यहाँ कोही हुनुहुन्न, को बस्नुहुन्छ र?
हजुर काका।
ए ल ठिक छ। यिनीहरूले हाम्रो घर देखियो है गाइस।
डाँडा बोक्ने अहिले।
यो डाँडाको यो वनभित्र भएको हाम्रो घर हो।
बोक्छु त बोक्छु, हिँड। हिँड क्या, हिँड बोक्छु।
वनभित्र त भन्न मिल्दैन, तर यसरी रुखहरू बढेर चाहिँ यस्तो वन जस्तो भयो होइन, डाला घाँसहरू।
जोसँग मान्ने क्या।
तर अहिले गाउँघर रित्तिएको छ, अनि कसैले पनि अब घाँस काट्नुहुन्न नि त, त्यही भएर अब सबै डाला बुट्टा हुर्केर यो हालत भएको छ। हाम्रो कान्छो हजुरबा भेट हुनुभयो।
सन्चै त के हुन्छ न।
हजुरबा नमस्ते, सन्चै हुनुहुन्छ?
है। ठिकै छ।
कहिले आउनुभएको र?
म 4 दिन भयो।
ए यहीँ बस्नु हो एक्लै?
को को आउनु?
खाना त्यतै हो, यताउता जता नि खाएको छु।
हजुर।
भोलि जाने नातिनी, म टेमुलाई भेट्न पाएँ, खुसी छु।
ए हो र, भोलि हिँड्नुको?
हिँड्नु पऱ्यो भोलि।
ए अहिले कस्तो हजुरलाई?
अहिले त अलिक विशेष।
हाम्रो जन्मघर हो, हामी जन्मेको घर। अहिले त्यस्तो दामी बनाउनु रहेछ। विशाल कहाँ जान्ने के हो तिमी?
म तल हो।
तल हो, हामी यहाँ हो। ऊ मेरो माइलो अङ्कलको छोरा हो। वा सुन्तला कस्तो फलेको नि, यति सानो बुढोमा के मजाले फलेको है। हाम्रो तिन्द्रिङ्ग परेको। नमस्ते, how are you?
जा ठुलो जनकले उता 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 पल्ला लड।
बाले यता लड्दैन। तैँले भनेको मेरो पूजा पल्ला र डाँडा भनेको यतातिर जानुभयो अरे, पल्लारी सुन्नुभएछ क्या?
नमस्ते हजुर।
कुरा नसुनिकन उ गर्नुहुन्छ क्या?
पल्लारी होइन, खोला झरो म आएँ रात भनेर म त हुन्थेँ मात्र।
मम्मी उहाँ जानु अरे फेरि।
गइदियो क्या भर्खरै।
किन रुन्छ क्या फेरि?
मम्मीले बुझ्छ कि
नरोइ क्या।
किन रो टुनी घर आएर माइत आएर किन रुनु?
यहाँ त उता सुरु भयो।
दुःख बाँचेर भेट भयो।
हजुरबालाई नमस्ते गर।
आमा, जिजु आमा।
धेरै पढे ज्ञानी भए है।
हजुरबालाई।
को यो? को यो भन न।
हामी न कहाँ अरे आफ्नै जन्म गाउँ, आफ्नै जन्म घरमा छौँ। भण्डारीको टिका पनि छैन।
गीतमा
ओए ओए भण्डारीको गीत टिका नै।
गीत चलेन है।
अनि
खत्रीको नै हाम्रो पनि छैन।
अनि यो कहाँको खत्रीको थिएन?
राउन्ड हानेर आउनु भएछ।
माई सरदाखेतको खत्रीको नाइ, अनि स्यालाको खत्रीको पनि थिएन, अनि राम्चीको भण्डारीको पनि थिएन। सबै टिका बिनाको।
पल्ला र डाँडा हाने किन पल्ला?
फेरि शिव यता गयो, शिवले फेरि जनकले बाबालाई बोलाउन गयो उता। यता माया पिरिम भयो क्या।
त्यो माया लाग्यो, तिम्रो माया लाग्यो भाइ, तिमीलाई होइन।
बाबाको माया गरिदिउ।
ओइ सानो मान्छे,
103 वर्ष बाँचेका बुढा।
मेरो पुन्टु आयो, पुन्टु कहाँ गयो तिमी, कहाँ गयो?
ल्याउन बाबा, मम्मी ल्याउन घुम्टीतिर, बाबा ल्याउन पल्लातिर। फेरि बाबा आमा, बाबा र भाइ आएपछि फेरि भाइलाई लिन उता जानुभएको थियो।
शिव खोज्न गयो फेरि।
फेरि शिवलाई खोज्न।
शिवलाई खोज्न विशाल र जनक।
हजुर।
भाइ
घुमेरै आयो नि।
बिचरा हामीलाई लिनलाई सबैले दुःख पाए,
सबजना एक एक राउन्ड हान्ने,
पैसा खसाले थियो त शिव त्यसलाई।
हामीलाई ल्याउनलाई सबैले दुःख पाए।
एक एक राउन्ड हान्ने होला।
दुईजना जानु, अनि पछि बाबा र जनक, अनि पछि मम्मी पनि जानुभएछ, अनि भाइ पनि। फेरि जेठो बा र जनक उता पल्लारी गएछन्,
जेठो भएर जनकलाई खोज्ने शिव जाने, एक राउन्ड हानेर आउने।
फेरि शिव नि गएको क्या मम्मी खोज्न। कहाँ पुगेर आउन त, कहाँ पुगेर आउन त?
कान्छालाई जाडो भयो। म त त्यहाँ सरबाट बसेर। नमस्ते नमस्ते।
अरूले पनि भन्नु त।
चाडबाडको बेलामा नेपाल गएको थियौँ, तर हाम्रो टिका त थिएन, तर यसरी सबै परिवार भेट हुन पाउँदा एकदम खुसी लाग्यो होइन, लाग्छ पनि। मलाई चाहिँ विशेष गरी हजुरबा हजुरआमालाई भेट हुँदा र हजुरबा आमाहरूलाई देख्दा चाहिँ मेरो आँसु नै कन्ट्रोल भएन, म एकदम इमोसनल भएँ होइन। यो चाहिँ हाम्रो घर हो। हामी चाहिँ पछि यो छुट्टिएर बनाएर चाहिँ यहाँ सरेको थियौँ। हामी 5-6 मा पढ्दाखेरि चाहिँ सरेको थियौँ। अहिले चाहिँ अब धेरै पछि भनौँ, यहाँ 2 वर्षपछि जाँदा।